यो दृश्य देख्दाखेरि तिमीलाई यहीँ जिन्दगीभर बस्दिउँ जस्तो हुन्न?
हुन्छ। अब त साधन म त यतै बस्ने विचार गरिसकेँ।
हो र साधन, तिमीहरू दुइटा अब यहीँ बस्ने जिन्दगीभर।
किन? जोगी भएर यतै आइदिने भयो।
जोगी भएर रे।
यस्तो के मान्छेको पोज भन्दा पनि क्यामराम्यानको हातमा हुन्छ कि फोटो कस्तो निकाल्ने। त्यही भएर एकचोटि मैले सब उसलाई त्यो जिम्मा दिएँ।
ओहो।
क्यामेराम्यान किस्मत मल्ल।
रिपोर्टिङ।
रिपोर्टिङ।
सो गाइजहरू, अहिलेसम्म हामी होइन सिक्लेसबाट तल कोरी जाने ठाउँमा झर्दैछौँ होइन। केटाहरू चिच्याइरहेको कि पुरो यार। के छ ओए? ए के र? ए केटा।
बिस्तारै आए पो हुन्छ त फ्लोमा।
ए यार, क्रेजी के केटा हो यार। अहिले हामी त्यही छेउमा हो कि बस्नु जाने। ए यार, अहिले यस्तो देखिन्छ भने चाहिँ अहिले के होला कि हालत? क्रेजी। ओ यार, हाम्रो त यहाँ फिल्म सुटिङै हुन लागिरहेको छ यार।
तान्ने कसरी
ए, मै देखेको यार है।
अघि एक्कासी आँखा अगाडि आउँदा त है।
पागल भइसक्यो यार।
पागल म त यार। म कुन देशमा आएँ जस्तो लाग्यो। आफ्नै देश नेपाल यस्तो छ अनि हामी चाहिँ प्रमोट चाहिँ विदेशको गरेर हुन्छ कि कति ठाउँमा है। ए विदेश यस्तो विदेश उस्तो यार, नेपाललाई बनाइदेऊ न यार, स्विजरल्यान्ड भन्दा बवाल बन्छ कि।
सो गाइजहरू, अहिले चाहिँ हामी अन the way छौँ कोरी। यस्तो मोटर बाटो पनि रहेछ। जे होस्, यसको राय बुझ्न चाहन्छु। के छ यार, कस्तो अवस्था? कन्डिसन अहिले गम्भीर भइसक्यो। बल्ल आयो होइन च्यालेन्ज होइन? अझै नै आएन होइन, होइन। अन the way छ च्यालेन्ज के। ठाउँ छोडिसक्यो होइन। सो गाइजहरू, हाम्रो मकसद भनेको उकालो चढ्ने, चाहे जुनै हालतमा होस्। ए, त्यस्तो हो क्या अरे। तर यार घाम लाएर यार अति औधी भयो, पसिना आइसक्यो क्या, लास्टै पसिना आइसक्यो त। घामले मार्यो यार, होइन है? घामले त यस्तो हिँड्न गाह्रो बनाइदियो।
यो जुकाले।
जुका नि ए यार, जुका फेरि माथिबाट रेनिङ भयो जसरी बर्सात हुने क्या जुका।
होइन होला हौ त्यस्तो त।
त्यसै भइरहेछ।
हो र?
अँ, अघि रेन भयो जस्तै त एउटा
हो, कहाँबाट खस्यो त्यसरी?
माथिबाट खसेर अनि त्यो किस्मतको हातमै पऱ्यो त जुका। माथि उसमा हुन्छ कि पातहरूमा हुन्छ अनि झर्छ। त्यस्तो हो कि यो जुकाको फेरि। है त्यो कति गर्मी यार, म अपडेट दिँदै गर्छु है। क्रेजी भइरहेको छ हाम्रो। यो त यहीँ बस्छ के, सुत्छ है। यो यहीँ निदाउँछ होला है। एकछिन रेस्ट त हान्नै पर्ने हुन्छ।
मुटु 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 हुँदैछ यार।
हो र?
छाम्दै यार एकचोटि यार।
ओए ओए मा यार, यो त मा यार, औडाए हार्टबिट हानिरहेको छ त।
खुट्टाको भाइब्रेट।
ओए ओए। क्रेजी भइरहेछ।
यो बाटोमा मान्छे कसरी हिँड्छ यार? यो बाटोमा मान्छे
जापानिज लाउरेको हालत हेर।
भारी भारी बोकेर हिँडिरहेको थियो यार त्यो मान्छे।
जापानिज लाउरे ल, क्रेजी सिट भइरहेछ। केही छैन यार, यस्तो त हामीलाई होइन, कति हिँड्नु आमा।
कहाँ हिँड्यो र नजाऊँ कि अब? फास्ट हुन्छ कि?
फर्केँ भन्दैछ, तर फर्किरहनु। ए केटाहरू क्रेजी हुन्छन् यार, केटाहरू यार सबलाई।
अघि नेभर गिभ अप एटिट्युड भएको भन्ने।
बाबा। यसले हो। Let's go again, say it man.
Never give up ल। Keep moving.
अँ, यो हो नि त, यस्तो खालको मोटिभेसन हामीलाई चाहिरहेको कि खासमा। Let's get it केटा हो यार।
बेलासम्म हो त्यो नेभर गिभ अप एटिट्युड भन्ने यार।
तर होइन, एकछिन बसेको पसिनाहरू तप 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 चुहेको फिल भइरहेछ है भित्रभित्र।
होइन, चिसो हावा चल्ला।
हड्डीभित्र पनि छिर्छ अब पसिना।
बबाल भइरहेछ, ट्रेकिङ बबाल भइरहेछ है। यही हो ट्रेकिङमा स्पेसल्ली नै चाहिने भनेको यही हो, पेन, खुट्टा पेन हुने, अनि त्यसपछि मुटु ढुकढुकाउने, लेक लाउने, यो त आउनै बाँकी छ गाइजहरू। सो गाइजहरू, अहिले हामी हिँडिरहेको छौँ होइन, बबालै के। अहिले बल्ल केटाहरू सब होइन बुस्टेड भएर हिँडिरहेछन् कि, नन हिँडिदिन्छन् त। अनि यिनीहरूलाई कसैको डर छैन कि यो युथहरू हुन् कि, बेजा हिँडिदिने कि। कस्तो भइरहेछ अहिलेको यात्रा?
एकदम बाबा, जति हिँड्यो उति हिँड्न मन लागिरहेको छ।
त्यस्तो साह्रो है। ओए साधन, कस्तो भइरहेछ यात्रा? हिँडाइ कस्तो भइरहेछ भन्न?
राम्रै चलिरहेछ होइन। क्रेजी छ यार माहौल यार। हामी त होइन बादलको बिचबाट जाँदैछौँ नि त फेरि। हेर्नु न उता बादल। त्यही हो यार, चिसो चिसो हुन सुरु गर्यो यार यो मौसम त। ए तँ त बबाल हिँड्दो रहेछस् त यार।
रामके किन बस्या हो?
एकछिन एकचोटि यहाँ।
ए चिनोर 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 सात।
ए
फ्या फ्या परेछ, बिस्तारै हिँड्ने हिँड्ने हुन्छ, फिट गर्दै।
यहाँ बस्छ भनेर
ए
चिनोर सात मात्रै हिँडेको।
निशान, निशान है, यो आउँदै गरेको निशान जस नेभर गिभ अप एटिट्युड बोकेको यो एउटा युवक, यो होइन डेन्जरै हिँड्नेवाला मान्छे हो है। नेभर गिभ अप है, never give up, never give up man. Nishan, you are the man. के छ अवस्था, के छ यार? गम्भीर देख्छु म त यार।
ए हिँड्दै अघि माथि।
ओए यो त मा ए यार केटाहरू यार, स्थिति गम्भीर छ केटा, त्यही पनि मोज गर्दै हिँड्ने हो। सो गाइजहरू अहिले चाहिँ कति बज्यो लिटरली हेर त निशान?
3 2 45।
2:44।
2:44 भयो होइन। अब हामी आधा बाटो होइन के अरे 40% बाटो हिँडेछौँ, अब 60% बाटो हिँड्न बाँकी छ। जे होस् हामीले जुन गन्तव्य छ नि त्यसलाई हामीले पुगेरै छोड्छौँ भन्ने हाम्रो अठोट छ होइन। के कसो मदन?
हो, एकदम एकदम। आज नपुगे त नपुगिन हुन्छ कि, जसै पुग्नै पर्छ।
जसै पुगिन्छ त होइन, माइन्डसेटै जसै पुगिन्छ भन्ने हो त होइन।
नेभर गिभ अप एटिट्युड छ हामीसँग। अनि त्यही माथि यस्तो कि त्यही माथि सके नि नसके नि हामी हिँडिन्छ कि, लाइट बालेर होस् जे भएर होस् पुग्न।
हामीसँग अरू केही चाहिन्न कि नेभर गिभ अप एटिट्युड। ढुक्कै हिँडिन्छ नि। 8जना केटाहरू छौँ त, मैले बाघलाई त च्याप्प सातेर मैले उचाल्दै पछाड्दै गर्ने।
बाघ त त्यस्तो भालु आउँछ अरे, भालुलाई त ट्याक्क,
ओए उडेर हान्ने फस्सा जान्छस् भालुलाई,
भालुलाई फर्स्ट फर्स्ट हान्दिनँ, खुट्टा त साँच्चै तैँले हान्छस्।
म त हानिदिन्छु उडेर के ए किक के फ्लाइङ किक के।
ल ल खुट्टा एउटाले खुट्टा साध्ने, एउटाले हात साध्ने होइन।
केटाहरूले नि पछि आइहाल्छन् नि त होइन। ए ब्याकअपमा आउँछौ नि होइन भालुलाई हान्दाखेरि। ए भालुलाई हान्दाखेरि ब्याकअपमा आउँछस् नि होइन।
भालुलाई मैले अप्पर कट हानिदियो भने नक हुन्छ।
सही हो।
यसको र मलाई ठेकेको त विश्वास लाग्छ मलाई त फेरि त भाग्दै भाग्दैन यिनीहरू त होइन, जेसुकै होस् भाग्दैन नि।
अँ मलाई नि लाग्छ यार, क्रेजी सिन छ यार। ऊ हेर्न, ऊ यतापट्टि सिन, आमामामा क्रेजी सिन छ। ल अब यहाँ यसो फोटो खिच्न पर्छ यार होइन।
यहाँनिर
है कोरी अब 5 घन्टा छ, 5 घन्टा बाँकी है कोरी पुग्न। अब चाहिँ केटाहरू तल तल छन्, म चाहिँ स्पिड हिँडिरहेको छु। निशानलाई भेटाउन हिँडेको खासमा मैले त्यसलाई भेटाएँ, फेरि अहिले अगाडि पुगिसकेको छ। जस बाटो अघि नै चाहिँ सिँढी सिँढी थियो होइन, अनि अहिले फेरि जस यस्तो खालको बाटो आयो कि, अनि अहिले बल्ल होइन मजाले हिँड्न नि सकिरहेछ कि, मिठो पारामा मजा भइरहेछ यार। तर ट्रेकर, रियल ट्रेकरहरूलाई त मजा हो नि यो ट्रेक रुट नै मजा छ। एक दिनमा आज पुगिन्छ कोरी ढुक्क भन्ने आत्मबल छ, तर हाम्रो इजिली पुगिन्छ यार। यस्तो मिठो मिठो सिनेरी हो यार, रोकेर हेर्ने हो भने त यहीँ पागल भइन्छ त। अन the way to कोरी छौँ, हामीलाई सबैले पुग्दैन पुग्दैन भन्दै थियो, तर हामी अब त्यो पोसिबल गरेर देखाउँदैछौँ होइन। अब यो फेरि डेन्जर प्लेस रहेछ यार, नेटवर्क सेटवर्क छैन, केही छैन यार। घर सर फोन गर्नु नि अब त्यस्तै भयो, आउट अफ नेटवर्क जोन भयो यार।
Lost in the nature हो।
लस्ट इन नेचर यार। ओए तँलाई के होइन उतातिरको केही ख्याल आहा जापानतिरको हो र?
कताको जापानको आशा आएको उसै आएको छैन कि, मतलब त्यो अरू रोडहरू यताउता होइन कि, जापानमा पनि डाँडाहरू उसहरू चाहिँ छ कि, यस्तो अब यस्तो चाहिँ छैन कि, तर छन चाहिँ छ त्यहाँको डाँडाहरू पनि। यहाँको देख्दाखेरि ट्याक्कै याद आउँछ, अनि कुनै दिन बन्ला नि भन्ने आयो। तर राम्रो छ यार, जति हो छ त्यति।
हाम्रो नेपाल अति सुन्दर छ क्या,
अति नै सुन्दर छ यार।
त्यसलाई सिँगार गर्न मात्रै बाँकी हो, नत्र अति सुन्दर छ।
धेरै सतीले चरापीको देश भन्छन् नि त, गौतम बुद्ध जन्मेको देश नि यही हो। त्यसरी सोचेर अघि बन्ने भने राम्रो छ यार हाम्रो देश।
कडको। ए हामी अघि कहाँ आएर हो अरे रोकिएको?
अनि अघि त्यहाँ तल सिगा सिगा न सिगार हुनुपर्ने है,
अँ चिग
सिगा सिगा सिगा
सिगा सिगा रहेछ, तैँले पढिस्?
अँ सिगा चाहिँ जिए सिगा।
ए सिगा, ए सिगा आएर रोकिएको हामी अघि भर्खर। अब चाहिँ हामी कोरीतर्फ लाग्दैछौँ। जे होस् त्यहाँ रोकिएपछि त्यहीँ बस्ने भन्दै थिए, त्यही पनि हामीले चाहिँ होइन हुन्न, हामी कोरी नै जाने हो, भोलि बिहानको सनराइज कोरीबाटै हेर्ने भन्ने निर्णय गरेर चाहिँ हामी अगाडि बढ्दैछौँ अहिले। होइन त, होइन त क्याप्टेन साहब?
हो है।
भए पुरै अँधेरो नै भइसकेछ त।
मेरो समर्थन छ।
यता नै ग्याङहरू आउँदैछन् होइन। के छ यार, कस्तो हुँदैछ यात्रा? ओए दिपेन्द्र, कस्तो हुँदैछ यार? अति बबाल ज्याकेट लाएर लाहोस् त यार,
ज्याकेट देख्दा त मलाई त लोभ लाग्यो एकदम लोभ।
बबाल ज्याकेट लगाइरहेछ।
एकचोटि लाउन पाए पनि मेरो जिन्दगी एकदम छुट्टै हुन्थ्यो, म छुट्टै जिन्दगी बाँच्थेँ टाइपको।
स्वर्गमै जान्थेँ कि।
के छुट्टै त्यो पावर रेन्जरहरूले के त्यो ज्याकेट लाउँथ्यो, त्यही पावर आउँथ्यो नि, त्यस्तै टाइपकै।
ओए कस्तो हुँदैछ?
दामी बबाल।
के छ?
मस्त मस्त राम्रो राम्रो भ्यूहरू छ।
के हो बे यार, डेन्जर आइस त यार। सो गाइजहरू, अहिले हामी फाइनल्ली कोरी पुगिसकेको छौँ। 2 दिन लगाएर हामी नेभर गिभ अप एटिट्युडमा चाहिँ कोरी पुग्यौँ। जे होस् यहाँको भ्यू चाहिँ यस्तै छ है, यस्तो बवाल दृश्य छ है। सो मदन के भन्दैन त यार?
मेरो त यार फर्स्ट टाइम यति धेरै हिँडेको होइन, अति नै लास्टै गाह्रो भएको थियो हिजो त। आफ्नै पिसाब खाइदिउँ सम्म भएको थियो कि एकचोटि त यार, कसम के।
ओए यार त्यस्तो साह्रो।
त्यहाँ होइन आउँदाखेरि यार पानी छैन, प्याक्ला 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 पऱ्यो होइन, हिँड्नै सक्यो, खुट्टा अघि बढाम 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 जस्तो लागिरहेको छैन, हिँड्नै सकिरहेको छैन कि।
हाम्रो पुरै त्यो प्लान चाहिँ अलि राम्रोसँग एक्जिक्युट भएन कि।
अनि के हामीले खानासाना हल्का यताउता मिलाउनु पर्ने होइन, भोकले पनि त्यस्तै भयो कि।
सो गाइजहरू
बाहिर होइन 8-9 घन्टा खाना नखाइकन बस्न सकिन्छ हो कि नै, तर यहाँ हिँडेपछि त 4 घन्टा कसैले खानाको भोक खटाउनु सकेन कि।
के ल ल कहाँ यार।
बिचबिचमा पनि खाइरहेको छ, त्यसले पुग्दै पुगेन कसैले, यस्तो गाह्रो
सो गाइजहरू यस्तो छ कन्डिसन है। कोरी आउँदै हुनुहुन्छ भनेपछि होइन, जे होस्, के अरे सिक्लेसबाट माथि लाग्ने बेलामा त्यहाँ टन्नै खानेकुराहरू किनेर निस्किनु होला। अनि कोरीहरू सिक्लेसबाट कोरीसम्म चाहिँ एक सर्टमा पनि आउन सक्नुहुन्छ। हामी आइयो क्यारे होइन।
अझै सजिलो हामी
ओए यार त्यहाँ के हो? ओए ओए हामीले यहाँ सनराइज हुन्छ र?
हुन्छ कि उताबाट हो कि सनराइज हुने?
टल्किन्छ हिमाल रातै हुन्छ।
बा अब एकछिनमा सनराइज हुने हो त, क्रेजी हुने होला त्यहाँ। अहिले पछाडिको दृश्य यस्तो राम्रो क्लियर पारामा देख्नुभएको यो चाहिँ कोरीको दृश्य हो। के कस्तो च्यालेन्जेसहरू हामीले फेस गर्नु पर्यो त यो कोरी ट्रेकमा?
यो कोरी ट्रेकमा चाहिँ अब भ्यू चाहिँ बवाल छ होइन, तर यहाँसम्म आउने बाटो चाहिँ एकदम एक्सट्रिम लेभलको रहेछ कि यो ट्रेकिङ चाहिँ।
तैँले यत्तिको सोचिरहेको थिइस् यो ट्रेक यस्तो उस हुन्छ भनेर, यस्तो गाह्रो हुन्छ भनेर क्या?
मैले त सोचेको थिएन यतिको गाह्रो होला भन्ने सोचेको थिएन होइन।
हामीले होइन ख्याल ख्यालमै लिएछ कि कोरीलाई।
सुन्न भिरहरू चढ्यो चढ्यो होइन, अब त सकियो ल लास्ट भिर होला, अब त आयो कोरी भन्ने होइन, आउँदै आउँदैन यार, खुट्टा दुखेर हिँड्नै नसक्ने अवस्था भएको थियो त।
ए आज कतिको देखिरहेछ खुट्टा
आज त मजाले सुत्यो बेलुका आएर ठिक छ अहिले त।
है? ल यार केटाहरू यता फोटो खिच्दैछन् यार।
बब्बाल हाल्नु पर्छ।
अहिले यस्तो दृश्य पुरै बवाल छ ठाउँ
हाल्दै हाल्दैन मेमोरी छैन। मैले तँलाई
कोरीमा। अहिले हाम्रो फोटो सेसन र अनि त्यसपछि भिडियो सेसन हुँदैछ। जस यहाँ हल्का झलक पनि हेरौँ है त, कडक छ।
सेल्फी।
वा फोटो हान्ने रे है। ल के छ साधन, कस्तो हुँदैछ कोरी ट्रिप?
बबाल।
के के कस्तो डिफिकल्टिजहरू तैँले फेस गरिस्?
डिफिकल्टीहरू धेरै थियो।
तर गरेर आइयो होइन। सो गाइजहरू यस्तो मिठो छ यार। अहिले हामी कोरीमा यस्तो मजाले भिडियो खिच्दैछौँ होइन, दोस्तलाई यस्तो एकदम राम्रो देखिरहेको छ। के छ दोस्त, अब हामी यही कोरीमै यहीँ बसिदिने क्या जिन्दगीभर
अघि त्यही गर्नु पर्ला जस्तो छ।
होइन? यो दृश्य देख्दाखेरि तिमीलाई यहीँ जिन्दगीभर बसिदिउँ जस्तो हुन्न?
हुन्छ, अब त साधन र म त यतै बस्ने विचार गरिसकेँ।
हो र साधन, तिमीहरू दुइटा अब यहीँ बस्ने जिन्दगीभर किन
अब यतै जोगी भएर यतै आइदिनु भयो।
चोकी भएर? ओए तँ नि यतै हो बस्ने, अब तेरो बसाइ यही कोरीमै हो।
हो, एउटा घर चाहिँ किन्ने सोचेँ।
मैले नि त्यो डाँडामा किन्ने चाहिँ सोच गराइरहेको छु।
हो ल ठिक छ ल।
कोहीमा च्याप्प होटल खुलाएर केटाहरू
यसले छिटै हिँड्छ, यसले छिटै हिँड्छ क्या।
यता आऊ त केटा।
ठ्याक्क बोलाउँछु, च्याप्प बस्नुपर्छ रे हो क्या।
ल।
तैँले मिलन चोक खोले त्यसै मेलामा त्यस्तै ट्यान खोल्दैन मलाई यहाँ होइन, त्यो मेलाको बेला।
क्रेजी। ल अब हामी चाहिँ यहाँ यो मनमोहक दृश्यबाट चाहिँ हामी अब बिदा हुँदैछौँ। अब तल जाने, ब्रेकफास्ट गर्ने, त्यसपछि सिक्लेस झर्ने, सिक्लेसबाट पोखराको गाडी लिने, पोखराको गाडीबाट डाइरेक्ट मिलनचोक जाने। त्यस्तो छ हाम्रो प्लान। के हो यार, ल अति हिरोइक पोज दिएर बसिस जस्तो के हो यार?
हग्न लाग्यो, हग्न लाग्यो।
हँ?
यस्तो के मान्छेको पोज भन्दा पनि क्यामराम्यानको हातमा हुन्छ कि फोटो कस्तो निकाल्ने।
यस्तै।
त्यही भएर एकचोटि मैले सब उसलाई त्यो जिम्मा दिएँ।
ओहो।
क्यामेराम्यान किस्मत मल्ल।
रिपोर्टिङ।
रिपोर्टिङ।
क्रेजी देखियो त यार। ओए। सो गाइजहरू, अब हामी चाहिँ यहाँबाट बिदा भएर निस्किन लागेको है। यहाँको रुम यदि हजुरहरू फर्स्ट टाइम आउँदै हुनुहुन्छ भनेपछि यहाँको रुम रेट पर पर्सन 2100 रुपियाँ छ। बेलुकाको खाना अथवा एक छाक खाना, त्यसपछि ब्रेकफास्ट, त्यो छ यहाँको फेसिलिटी। र हामीलाई त एकदमै राम्रो सर्भिस लाग्यो। र हजुरहरू पनि आउन सक्नुहुन्छ, तर हल्का कस्टली चाहिँ कस्टली नै फिल भयो। के कस्तो लाग्यो तिमीहरूलाई केटा हो?
यहाँसम्म आएपछि त्यति ठिकै हो जस्तो लाग्छ कता कता।
कता कता।
हल्का अलिकति सस्तो गरिदिएको भए सस्तो गर्न सकिन्थ्यो।
तर त्यस
15सम्म चाहिँ बनाउन सकिन्थ्यो है, 15सम्ममा सबै गर्न सकिन्थ्यो। तर
अनि यो कोरी कस्तो लाग्यो त ओभरअलमा तँलाई?
कोरी त मैले अहिलेसम्म कि फर्स्ट टाइम हो म त हिमालमै आएको है, अति नै बवाल लाग्यो। अब नेक्स्ट टाइम कतै गयो भने त्योसँग तुलना गरेर भनौँला यो त्यो भनेर।
ल।
तर फर्स्ट टाइम आयो, अति नै बवाल।
के छ भने विशाल?
ठिक छ। कतिवटा लिगिस्, कति
कस्तो लाग्यो त कोरी तँलाई ओभरअलमा?
एकदमै बवालै।
अब हामीले यो कोरीलाई छोडेर जाँदैछौँ, के मेसेज दिँदैछस् यो कोरीलाई?
50 रुपियाँमा दियो
Will be back, फेरि ब्याक भौँ न।
हामीलाई किन तल 100 लिगे त नि यार।
एउटा चाउचाउको 100
ल है त गाइजहरू, अब हामी यहाँबाट मस्त आज हिँडेर तल जाने, सिक्लेस जाने, सिक्लेसबाट फेरि जिप बुक गरेर चाहिँ हामी चाहिँ पोखरा जाने, पोखराबाट घर जाने प्लान हो।
कहाँ जुत्ता होइन कि त्यो सिरामा के अरे भाइ, भाइ चाहिँ त्यहाँ पछि भएर ऊ त्यहाँबाट खतरा फ्रेममा फोटो खिच्छ कि।
Let's see के हुन्छ अब, पुरै यो प्लान चाहिँ वेल एक्जिक्युट हुन्छ कि हुँदैन त्यसको बारेमा चाहिँ अपडेट पाइहाल्नुहुन्छ। केटाहरू चाहिँ बिन्दास बसिदिरहेछन् यार चिलमा।
एकजनाको ग्रुप।
अब हामी कोरीलाई बाई बाई भन्दैछौँ।
बाई बाई भन्दैछ।
बाई बाई मेरो कोरी, मेरो बाबु, गुड बाई।
गुड बाई हो, गुड बाई हो।
अब आइन्न यो कोरी है, किन भनेपछि कोरीले लास्टै हिँडायो कि हामीलाई होइन।
यो कोरीले कोरी नै लाग्यो।
नेक्स्ट टाइम अरू कुनै ठाउँ एक्सपिरियन्स गर्ने, अब त्यस्तरी नै फेरि अर्कोचोटि आउन चाहिँ अब एउटै ठाउँमा कति आउने, अरू धेरै ठाउँ छ घुम्नको लागि। तर मजा थियो यार, ठाउँ चाहिँ एकदमै सुन्दर थियो क्या, आँखालाई नै लोभ्याउने खालको ठाउँ थियो। जेस मजा भयो।
अहिले सम्झेर केटा यसो।
केटाहरू केही त भुले छैनौ?
केले केही त दिएछ नि, अहिले फेरि उहीँ तल पुगेर भन्लास् फेरि।
सम्झ्यो केटा अहिले के के यसो चार्जर।
क्रेजी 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 हिँडिरहेछ नै केटाहरू। अब हिजो त उकालो उकालो आएको होइन, आज चाहिँ हामी ओह्रालो झर्दैछौँ। ओह्रालो झर्दाखेरि चाहिँ हिजोको भन्दा त धेरै सजिलो हुनेवाला छ भन्ने अनुमान छ क्यारे। अब कस्तो हुन्छ।
मेरो खुट्टै चल्दैन
साजन, ओइ साजन ओइ, के बिर्स्यौ र दोस्त?
सबै
केटा कोहीले केही त बिर्स्यो होइन?
मेरो त त्यही हो, केही छैन, मैले सोच्दैछु।
के बिर्सिन्छस् र तैँले?
स्क्यापै होला।
ओ तँ त यार स्पाइडरम्यान जस्तो देखिन्छस् त यार।
हालिस् नि होइन?
स्पिकर कोसँग मेरो?
बिर्स्यो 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 बिर्स्यो।
हौ। अँ
तैँले तार र ब्याकअप हालिस्?
तेरो तार तँलाई दिए होइन र?
दिएनस्? ए मैले गर्नु पर्ला भनेर गरिदिस् त।
ल हरायो कि।
ल है केटाहरूले बिर्स्यो यार, फेरि रिटर्न हुनुपर्ने अवस्था लाग्यो कि जस्तो लाग्यो यार।
म चाहिँ धेरै बाटो हिँडेको छैन नि त।
Let's check it out यार।
यो भने नि मैले
खाली छ
मेरो तार छ रहेछ रहेछ
रहेछ, फर्किनु पर्ने भने स्पिकर के भयो?
फर्किनु पर्ने साधनको ब्यागमा रहेछ।
स्पिकर हो भनेपछि अब हामी चल्दिँदैछौँ है त।
अँ चल्दैन।
बाई भन्दैन त कोरीलाई एकचोटि के मिठो पारामा क्या।
Good bye कोरी।
सिधै गुड बाई, अर्कोचोटि आउँछस् कोरी यहाँ।
अर्कोचोटि है, आइन्दै आइन्ने अरे यसरी है। कम हिँड्नुपर्छ यहाँ, 12 घन्टा हिँड्नुपर्छ, 7-8 घन्टा फेरि उकालो बाटो हो त्यो। यसमा तेर्सो बाटो आउला आउला भन्यो होइन, आउनै आउने।
थैत यार, कोरीलाई यार, कोरीले त अति दुःख दियो नि होइन भाइ।
यो झन् एउटा ग्रुप हेर्न, राति अलपत्र परेर होइन, सुत्ने ठाउँै पाएन, खाना नि पाएन। राति 2 बजे आएको अरे तिनीहरू।
ए थैत, खानै नपाइदिएर यार, त्यो भनेको त अति यार, ह्युमन राइटै खोसियो क्या त्यहाँ।
तर हामी लक्की त लक्की हो यार।
हामी त लकी हो यार यहाँ।
बस्न दिँदै बादल हेर्नु।
बादल बबाल छ।
गाइजहरू, हामी चाहिँ अब सिक्लेस भिलेजमा छौँ होइन। अनि यहाँ 7-7.5 घन्टाको कोरीदेखिको ओह्रालो उकालो हिँडेपछि आएको छौँ सिक्लेस भिलेज। उठाएन उठाए।
कुशल दाइको हो। हेलो।
ल महेश, कस्तो लाग्यो सिक्लेस भिलेज हँ? भन्न कि।